धन्यवाद। साहित्यिक धरोहर गोपाल सापकोटा, जसले अहिले पछाडि आएर निली कृति निकालेर बजारमा चपचप्ती बनाउनु भएको छ। उहाँ औषधि व्यवसायी भएर पनि साहित्य क्षेत्रमा उहाँको योगदान निकै राम्रोसँग अगाडि बढेको छ र अब उहाँको अगुवाईमा साहित्यिक गतिविधि अगाडि बढाउने हामीले एउटा जमर्को गऱ्यौँ। जस बेलामा हाम्रो झापाली धरामा रहेर धेरै लामो समयसम्म साहित्य क्षेत्रमा काम गर्नुभएका र अहिले अन्तर्राष्ट्रमा पुगेर पनि ख्याति कमाइरहनुभएका कृष्ण धरावासी, जसको विषय हामीले उहाँको परिचय दिनु पर्दैन, सूर्यको परिचय दिनु पर्दैन, त्यस्तै व्यक्तित्व आज हामीले यहाँ पाएका छौँ। यसको लागि हामी आभारी छौँ। र त्यस्तै उहाँको साथमा मन्जु विमजी पनि हुनुहुन्छ। उहाँले अघि आफ्नो परिचय मजाले दिइसक्नु भएको छ। उहाँको सहधर्मिणी भनेर भनौँ र उहाँ द्वय एउटा अन्तर्राष्ट्रदेखि आउनु भएको छ। आज विद्यार्थीहरूलाई प्रशिक्षण दिने कार्यक्रम अन्तर्गत अलिकति साहित्यिक भाग उहाँहरूले प्रस्तुत गरिदिनुहुनेछ। त्यस्तै हाम्रो क्षेत्रमा रहेर साहित्य क्षेत्रमा निरन्तर लागिरहनु भएको छ अहिले पछाडि आएर भीम खवासी, जसले आफ्नो परिचय अघि प्रदान गर्नुभएको छ, उहाँका कृतिहरूको पनि नाम बताउनु भएको छ। आजको कार्यक्रमको संयोजक हुनुहुन्छ गङ्गा प्रसाद ओडारीजी। गङ्गा प्रसाद ओडारीजीले यो कार्यक्रम गरौँ भनेर धेरै अघिदेखि कुरा राख्नुभयो। पहिला हाम्रो त्रिफला बाल साहित्य समाजले सिर्जना गरेको हो, पछाडि यहाँ गणेश बहादुर प्रसाई जोडिनु भयो, हुँदै हुँदै गएर गोविन्दराज भट्टराई आउनुभयो, यस्तै यस्तै गएर अहिले यहाँ अन्तर्राष्ट्रिय स्तरको किसिम स्किममा गइरहेको छ। एकै दिन 50 कृति विमोचन भएका कथा पनि छन् भारतीय नेपाली स्रष्टाहरूका। र आज हामीले 108 जना स्रष्टा, कवि, लेखक र विभूतिहरूको यहाँ फोटोमा अनावरण गऱ्यौँ कृष्ण धरावासीज्यूको करकमलबाट पहिलोपटक। यो नै हाम्रा लागि ठुलो काम गरिरहेका छौँ भन्ने लाग्छ। र यहाँ हाम्रा विभूतिदेखि स्रष्टाहरू, जसरी यो नाम किन आयो, कस्तो आयो, मेरो चाहिँ किन आएन भन्ने कुरा पनि आउन सक्छ। हामीले भागे भनेका छौँ, अरू नाम आउँदै गर्छ। तर त्रिफलामा आबद्ध भएर मेम्बर्स बनेर, सदस्य बनेर, फेरि कृति प्रकाशन गरेर विभिन्न क्षेत्रमा उहाँले ठुलो नै यहाँ सहभागिता जनाइसकेको अवस्थाका व्यक्तित्वहरूको पहिलो भागमा आएको छ। त्यस्तै व्यक्तित्व दोस्रोमा, तेस्रोमा आउँदै जानेछ। जब कृति प्रकाशन हुँदै जानेछन्, उहाँहरू आबद्ध हुँदै जानुहुनेछ। हामी अरू अरू भागहरू पनि यहाँ निकाल्दै जानेछौँ। यो कुरा यति नै भने। र साथसाथै आजको कार्यक्रममा यहाँ मञ्चमा भूषण हुमागाईजी हुनुहुन्छ। भूषण हुमागाई पनि एउटा यो क्षेत्रमा केही समयदेखि आएर साहित्य क्षेत्रमा राम्रो अनुभूति गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। हाम्रो कार्यक्रममा शान्त वातावरण आएर शान्तसँग बसिदिनुहुन्छ। उहाँलाई बोल्ने अवसर।